देवी देवता होइन, मैले जो बिगारेको देखेको छु त्यो बिगारेको आइज, बादमा देवी देवता जो आउँछ त्यो आला अलग बात छ, लेकिन जो बिगारेको छ यसलाई त्यो आइज पहिला, बादमा देवी देवता बादमा आइज, लेकिन जो बिगारेको छ त्यो आइज, जो रोकथाम गरेको छ यसलाई त्यो आइज, जो रोकथाम गरेको छ त्यो आइज डङ्किनीहरू। बादमा देवी देवता त्यो दुसरा जग्गा हो, लेकिन जो म देख्छु त्यसलाई आइज, तँलाई बोलाएको तँ आइज, चल आइज, तँ आइज, बिगारेको चाहिँ आइज। बादमा देवी देवता आउने आफ्नो ठाउँमा आउँछ, तैँले बिगारेको छ जो छ बिगारेको त आइज। मलाई कुनै छलकपट न कोलाई उयो नगरिकन आइज, सत्य आइज त, यसरी किन बिगारेको तैँले? देवी देवता आफ्नो ठाउँमा छ, देवी देवता आफै आउँछ आउनु। तैँले रस्ता रोकिदिने यसरी त्यो चाहिँ आइज, रस्ता रोक्ने चाहिँ आइज मसँग, अरू केही पनि होइन। जस्तो देख्छु म त्यस्तै बोल्छु। रस्ता रोक्ने चाहिँ आइज मसँग, रस्ता रोक्ने चाहिँ नखेल नठगिन आइज, रस्ता रोक्नु चाहियो त, रस्ता रोक्नु चाहियो। चल पुरा खेल्दै खेल्दै आइज, खेले खेले आऊ तिमी, खेली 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 आऊ, खेल्दै खेल्दै आऊ तिमी। मुख छुच्चो छ भन्दा पनि तँले यस्तो गर्ने, मुख छुच्चो छ भन्दा तैँले यस्तो गरिदिने, मुख छुच्चो छ भन्दा पनि यसको गर्दैन। मन चाहिँ त भित्रको पनि त राम्रो छ यो, भित्र पनि त राम्रो छ यो, लेकिन तैँले मुख छुच्चो छ भन्दा यस्तो गर्दैन। मुख त यसको अलिकछिनको लागि मात्रै हो, मनबाट त्यो पवित्र छ। तैँले यसको रस्ता रोकिदिने। सत्य आइज, चल चल आइज त, सत्य खेलेर आइज त। म जस्तो देख्छु त्यस्तै बोल्छु, बाँकी बात म बोल्नु जान्दैन। जस्तो देख्छु त्यस्तै बोल्छु म, बाँकी बात म जान्दैन। जस्तो देख्छु म त्यस्तै उ गर्छु म। मान्छेले नराम्रो गरेको छैन अहिलेसम्म, राम्रै गरेको छु, धर्मको बाटो हिँडेको छु म। जो देख्दैछु कुनै देवी देवता नभएर कुनै बोक्सी डङ्किनीको प्रकोप देख्दैछु, सत्य बोल्छु म। बोक्सी डङ्किनीको प्रकोप देख्दैछु मैले, जस्तो देख्छु त्यस्तो देख्छु, बाँकी बात म जान्दैन। कुनै माता साता मैले देखेको छैन, डाइन डङ्किनीहरूको प्रकोप देख्दैछु। मसीमा छल कपट होइन, बुझ्यो तिमीहरूको छल कपट दुसरा धामी झाँक्री गर्नु मलाई होइन। म पक्का लडी झाँक्री हो, प्युठानी झाँक्री हो, प्युठानी झाँक्रीसँग यस्तो होइन छल कपट, बुझ्यो? कुनै माता होइन, माताको नाममा तैँले छल कपट गरी डाइरेक्ट डङ्किनीहरू तैँले धिक्कार गर्दैछ यसलाई, नानीलाई बिच बिचमा गर्ने, टोक्ने सोक्ने गर्ने, यताउता गर्ने, एकोहोरो बनाउने बसाएर देवी देवता सलक्कै आउँछ खेल्दै खेल्दै। म त यस्तो यस्तो देवी देवता हो, म यस्तो यस्तो खेल्नमा ठाउँमा खेलेको देवी देवता हो, म त यस्तरी हिँडेको देवी देवता हो, सत्य आमा नानीको शरीरमा यति पुस्तक भएर आएको, यसैको आमा खानदान मानेर आएको, म त्यो देवी देवता त्यस्तो भन्छ। जो लुकेर बस्छ त्यो टङ्किँदा लुकेर बस्छ। बुझे? जय भोलेनाथ जय काल सेक्सन 2 3 5 7 8 5 गर्छ है। सत्य ठबदेव महाराजा महारानी। तँलाई राति सपनामा डाइरेक्ट छोप्नु आएको देख्थिस्?
अह, मतलब भूतहरू आउँथ्यो के, अन्त भूतहरू आउँदाखेरि चाहिँ अनि मैले चाहिँ उसको च्याप्पै हात समातेर मन्त्र पढेर चाहिँ भूतलाई खेदान्थेँ।
के भन्छ अरू के आएको थियो आइमीहरू देख्ने सपनामा?
मतलब बिगार्नु खोज्दाखेरि चाहिँ मैले त्यहाँ आइमीलाई चाहिँ मैले सेतो जामा लगाएर ढिङ्ग्रो थालहरू बजाएर चाहिँ खेदाउँथेँ। घर चाहिँ शिलङ, बुढाको घर चाहिँ शिलङ,
किन त्यस कहाँले भनेको तेरो आफ्नो घर चाहिँ नै, तेरो जो आफ्नो जन्म घर चाहिँ
शिलङ, जन्म घर चाहिँ यहाँ लाबरघारी, लाबरघारी।
कहाँनिर?
ऊ पाङ्गु घरको छेउमा छ नि, हो त्यो बेलगाछीको छेउमा हो, बेलगाछीको त्यहाँनिर।
अनि
अनि त्यहाँदेखि त भगवान्हरू आउने। अनि त्यसको बादमा अस्ति त्यो राई धामी आएर हाम्रो भाउजूको उहाँ तिनसुकियादेखि आएको। अनि त्यसको बादमा अनि फाँसपाली बहिनीलाई चाहिँ अब त्यस्तै जागेश्वरले भेटाएको थियो। अन्त मलाई सपनामा के अरे तपाईँलाई चाहिँ मैले बहुत पहिला देखेको थिएँ सपनामा, मतलब 2021मा देखेको थिएँ। त्यतिखेर तपाईँको युट्युब भिडियो हेर्दैन थिएँ। अन्त त्यतिखेर चाहिँ मैले त्यहाँदेखि त तपाईँलाई पुरा देखिरहेको थिएँ। अनि अहिले मैले कति 5-6 दिन भयो होला कन्टिन्यू तपाईँलाई देखेँ। अनि त्यहाँदेखि कन्टिन्यू देख्दाखेरि चाहिँ आमालाई, आमा जाऊ त एकपालि खबर गर त भन्नुहुन्छ दादाले भनेर मैले अनि त्यहाँदेखि त आमालाई पठाएँ।
तँलाई अहिले खेल्नु त्यसलाई त्यस्तो देख्नु छोडिस्, तँलाई टोकेको कहाँ कहाँ टोकेको तँलाई?
अहिले चाहिँ टोकेको छैन, अन्त अनि अस्ति 27 तारिक धामी आएर 5 दिन मलाई धामीले राखेर त्यहाँदेखि त मलाई घरमा यहीँ आमाको घरमा म चाहिँ अनि त्यहाँदेखि त दियो कलश दियो।
कहाँ राख्यो धामीले? 5 दिन धामी बस्यो,
अन्त दियो कलश दिएको त अनि फेरि अनि बाँकी चाहिँ अब त्यसरी मतलब भएन भनेर चाहिँ त्यहाँदेखि त तपाईँलाई मैले सपनामा देखेँ।
दियो प्लस दियो यतिकै दियो। सुन बाबु, सबसे पहिला त्यो धामी हो। तपाईँ के पर्छ? आमा। सबसे पहिला त्यो धामीको बहुत ठुलो गल्ती हो, तपाईँहरू पनि गल्ती हो। मुख नखोलिकन कहाँबाट आएको, कसरी आएको, कुन चाहिँ देवी देवता हो, कहाँबाट आएको, तपाईँ महारानी हो, त्यो घरको कहाँको महारानी हो, घरको रानी महारानी हो, वनको महारानी हो, कहाँको महारानी हो?
अच्छा। अच्छा।
ठिक छ, यसको त पुरो रस्ता रोकेछ भनेर डङ्किने रस्ता रोकेछ।
मलाई खालि यति सोध्यो तिमी को हो भन्दा मैले दुर्गा भनेको थिएँ। अनि त्यहाँदेखि त थाल चाहिन्छ कि चाहिँदैन, चाहियो, थाल बजाउँछ भन्दा बजाउँछु, ढेङ्ग्रो पनि बजाउँछ भन्दा बजाउँछु, अनि के को ढेङ्ग्रो चाहियो, बाघको।
अब दुर्गा भनेर त्यसले सोध्नु पर्थ्यो, दुर्गा भने के दुर्गा हो?
नौदुर्गा।
साक्षात रूपमा त दुर्गा प्रकट हुन्न।
नौदुर्गा।
दुर्गालाई पूजा गर्ने चाहिँ त्यसको जो आमाहरू हुन्छ त्यस्तरी पूजा गर्छ। संसारमा साक्षात्कार दुर्गा भगवान प्रकट भयो भने त कहाँ हुन्छ र? यो त कलियुग हो, कलिको अवतार चल्दैछ। कलिको अवतारमा त भगवान्ले परलाई आउँछ र दुर्गा भगवान जो आउँछ त्यसलाई कोही दोस्रो धामी राख्नु जरुरत छैन, बुझ्नुभयो? त्यसलाई दुर्गा भगवान जो संसारमा जो आउँछ ऊ त स्वयं दुर्गा हो नि, माता हो, उसलाई धामी राख्नु के जरुरत छ? हामी झाँक्री धोरी आफै आन्छु, हामी झाँक्री धोरी हामीलाई कसैले जरुरत छैन। जब यसको शरीरमा दुर्गा आएको भए त त्यो त आफै को राख्नु जरुरत छ त्यसलाई?
किन मलाई सोधेको त्यसो?
हुने कुरा हो नम्बर 1 पर।
तँलाई त्यहाँ भिडियो पठाएको थियो, विजय धामी रहेछ।
लेकिन त्यसलाई पाठ पूजा गर्ने त्यो आउन सक्छ।
भिडियो हेरेछ
ठिक, जस्तो तेरो आमाले अब पहिला पहिला बोजू बोजूले पूजा गर्थ्यो, उसलाई मान्थ्यो, त्यो ऊ आउँछ।
ऊ नि के धामी बनाएको देखिनस् भिडियो?
कहिले साक्षात्कार भगवान आउँदैन।
अर्को पालि त भिडियो नदियो भने जस्तो लागेको
अरू भगवान्लाई के दोस्रो त्यो अर्को त्यो नजाने धामीले त्यो कोटाएर हुन्छ।
छ।
तँलाई नानी मैले अघि नै भनेन, तँलाई बक्सी डङ्किनी रोकिँदैछ, रोकथाम गरेछ।
अन्त त्यसको बादमा सपनामा पनि त्यसरी नै आइरहेको थियो मलाई।
अहिले राख्नु बन्द भयो।
अनि अहिले चाहिँ कति 5-6 दिन भयो होला बन्द भएको। अन्त मलाई भन्यो त्यहाँ तपाईँ नै हुनुहुन्थ्यो, यसरी नै हामी दुईजना बसेको। अनि त्यहाँदेखि त नि वाक्य नफुटिकन कसरी मतलब के भन्छ दियो कलश दियो, पुरा वाक्य फुटा भनेर चाहिँ मलाई गाली गरेको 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 होइन।
मैले त्यो कसले
मतलब कोही बेला केटी आउने मलाई, मतलब केटी माता आउने, त्यहाँदेखि त कोही बेला तपाईँ आउने, त्यहाँदेखि त अनि थुप्रैजना आइराख्ने, अनि मलाई गाली गरिराख्ने कि वाक्य फुटेन भनेर। अनि त्यहाँदेखि चाहिँ जुन चाहिँ गुरु आउनुभएको थियो ऊ गुरु त अब रस्तामा हुनुहुन्थ्यो अरे, म चाहिँ पुरा रिसाएँ, तैँले मलाई सक्दैनस्, तैँले मलाई गर्नु सक्दैन भनेर रस्तादेखि नै खेदाएँ मैले।
सपनामा
अन्त अनि जति हुन्छ अब सपनामा मलाई केही बिगार्दैछ भने मैले त्यसलाई सपनामा नै राम्रो गरिदिन्छु, त्यो रियालिटीमा नै राम्रो हुन्छ, हो त्यस्तो हुन्छ मसँग।
पहिला नम्बर 1 बाबु, तँलाई अहिले पुरो बक्सी डङ्किनी रोकेन। मैले अघि नै भने बक्सी डङ्किनी रोकेछ। तर काम जोड उठ्नु उठ्नु तँलाई बिचमा उठ्यो भने त्यो बक्सी डङ्किनी आधा उठ्छ, त आगे चल्नु सक्दैन। तँलाई आँखा बन्द गर, सर्वप्रथम म तँलाई सिकाउँछु। उठ्यो भने तँलाई यताबाट हात राख, यो हात राख, मन्त्र भन्छ, ओम गणेशाय नमः, ओम गणेशाय नमः, यहाँ ओम गणेशाय नमः, पुरा सिधा यो टक्कै भएर यसरी हो।
ओम गणेशाय नमः, ओम गणेशाय नमः, ओम गणेशाय नमः,
देवतालाई स्थान गर्ने मानले सिकाएको तँलाई। ठिक छ। ओम गणेशाय नमः, ओम गणेशाय नमः, ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वराय नमः।
ओम गणेशाय नमः, ओम गणेशाय नमः, ओम गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वर नमः।
हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलदेवता, हे कुलपित्र, मेरो शरीरमा कुनै देवी देवता अथवा डाइन डङ्किनी छ भने खेल्दै खेल्दै आउनु।
हे वनदेवता, हे वनदेवी, हे महाराजा, हे महारानी, हे कुलदेवता, हे कुलपित्र, मेरो शरीरमा कुनै देवी देवता अथवा डाइन डङ्किनी छ भने खेल्दै खेल्दै आउनु।
3 वर्ष सुशीलामा, 3 वर्ष ल है ल, यसले साँच्चै हो, यसको शरीरमा डाइनमा भूत प्रेत विषाद जागित्रहरू नभइकन नि यसको शरीरमा देवी देवता या आफ्नो के अरे कुल केलनहरू या आमाले बजाउहरू के ल्याएको छ भने पनि म त त्यो पहिला डाइन डङ्किन रास्ता रोकेको देख्दैछु, फेरि म रास्ता रोक्दैछु। त्यो डाइन डङ्किन रास्ता रोकेको चाहिँ यसलाई चाहिँ निक्लेर जानु पऱ्यो। सत्य कोटी आइज चल, भित्रबाट गाली दियो है, डङ्किनसँग भित्र गाली दियो, मजाले मजाले गाली दियो त्यसलाई। अँ म हो रस्ता रोक्यो भन्छ त्यसले, आफै कम्प पनि दिन्छ, त्यो पुरा कम्प दिएर आउँछ, मैले रस्ता रोकेको भन्छ, पुरा त्यो त रिसाउँदै आउँछ, मैले रस्ता रोकेको भन्छ। त्यसको बादमा बल्ल त माता उतर्छस्।
पुरा आउँछ, पुरा आउँछ कि डङ्किने आउँछ कि पहिला गाली दिए त्यसलाई मजाले गाली, त्यो आएको रिसाउँदै आउँछ। हो मैले रस्ता रोकेको भन्छ। पुरा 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 गाली त्यसलाई भन भन। तपाईँ को रोकेको? तपाईँले चिन्दैन कि?
के
रस्ता रोकिरहेछ यसलाई, खेलाइरहेछ यसलाई, दुनियाँले चिन्दैन, केही चिन्दैन, सिधै दियो क्लोज, जसलाई देखि दियो क्लोज, कहाँदेखि दियो क्लोज।
गर्ने?
चिन्नुपर्छ नि झाँक्री, हामी झाँक्री हो, चिन्छु। तैँले रस्ता रोकिरहेनस्, रस्ता रोकेको हो किन?
हो हो, म यसलाई निस्किनै दिँदैन, यसलाई म निस्किनु दिँदैन।
हो किन?
अह, म यसलाई निस्किनै दिँदैन, यसको भित्रदेखि निस्किनै दिँन्न।
हो किन? देवी देवता छ यसको शरीरमा,
छ, बहुत खतरा छ,
यसको देवी देवता छ यसको शरीरमा, राम्रो छ, ठिक छ नि, राम्रो छ।
बहुत खतरा छ, त्यही भएर मैले निस्किनु नदिएको। बहुत खतरा छ,
यसको शरीरमा उयो उ गर्ने, ठिक छ नि, ठिक छ नि।
बहुत खतरा छ यो, त्यही भएर मैले निस्किनु नदिएको। म यसलाई निस्किनु दिँदैन।
टोक्ने तैँले होइन यसलाई,
यसलाई टोक्ने के, यसको घरबारहरू सबै खत्तम गर्ने मै हो।
खालि जहाँ जाने त्यस्तै छ।
यसको घरबार, यसको माइती खानदान सबै बिगार्ने मै हो।
ल
यसलाई यिनीहरूलाई उँभो लाग्नु दिँदैन म, यिनीहरूलाई उँभो लाग्नु दिँदैन म,
नेपालमा गयो त्यही भेट्छ, आसाममा गयो भने त्यही भेट्छ।
यिनीहरूलाई उँभो लाग्नु दिँदैन म, दिँदैन यिनीहरूलाई उँभो लाग्नु।
यस्ताका धर्म यस्तै हुन्छ। यस्तोको धर्म यस्तै हुन्छ।
धर्मै यही हो।
धर्म यही हो यस्तोको।
यिनीहरू देख्नुभयो, जहाँ गयौँ त्यही हो।
भाइ सोध्दै।
यो खतरा छ, यो डेन्जर हुन्छ भोलि पर्सि यो भयो भने।
कसैले चिने थियो? कसैले कोही धामी झाँक्रीले चिन्यो? कसैले चिन्यो?
कसैले चिन्नु सकेन,
कसैले चिन्यो?
कसैले चिन्नु सकेन।
झाँक्रीलाई हेर्नु छल कपट हो कि होइन? हाँस्दै थियो अघि मसँग खेल्दाखेरि यो हाँस्दै थियो, हो कि होइन? हाँसै आएन। मलाई चिन्नु एक एकमा चिन्छु हामीहरू, एकैबार चिन्छु, चिन्चिँदैन मैले।
तर यसलाई सपनामा तल देखाएको देखाइ पारेर तेरो बाटो लिएर आएँ यसलाई राम्रो गर्नुको लागि।
अँ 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 अँ
यो तेरो चेली हुन्छ, यो तेरो चेली हुन्छ।
अँ यसलाई त म निकाल्छु, यसलाई म आउट गर्छु, यसलाई पहिला आउट गर्छु, ठिक छ नि।
म त यसकै छेउछिमेकीहरू पनि हो।
छर छिमेकी त तैँले कहाँको कहाँको छैन, शिवमको छैन त 10वटा त पाँच 25वटासम्म निकाल्नु म खेल्छु, 25वटासम्म निकाल्छु, ठिक छ नि।
म एक्लै छुइनँ, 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 म एक्लै छुइनँ।
त म घुसा खर्च, ठिक छ नि।
को छ हौ त्यत्रो चिन्नु
यसका लागि सामान सामग्रीहरू, ठिक छ नि, मैले बताइदिन्छु।
तिमीहरू डङ्किनीहरूले ठुलो ठुलो धर्म गर्दैछौ।
हेर यहाँ यसको लागि सामानहरू रातो साडी, रातो चुडा, रातो सिन्दुर, रातो टिका, ठिक छ नि, रातो भाले, यिनीहरू सब भोग खान्छ। त्यसको बादमा जो अर्जुन आउँछ म दिलाउँछु। समय यही मङ्गलबार गर्नु, ठिक छ नि। पुरै सामान लिएर आउनु,
यो त आउनु खोजेको थिएन,
यहीँ आउनुपर्छ हो।
यो लिएर आउनु।
यसको भित्रकोले जबरजस्ती लिएर आयो यसलाई। आज त यसलाई मैले सन्चो पनि पारेको थिइनँ, तर आज यसलाई मैले जबरजस्ती अर्कोले लिएर आयो नि, यसलाई बचाइहालेँ नि यसलाई, नत्र भने म यसलाई छोड्ने थिएन। यिनीहरूको माइती, त्यसको माइती, त्यसको घरबारहरू सबै बिगार्ने त मै हो।
ठिक नि, चलो ठिक छ नि। यसलाई सामानहरू सामग्रीहरू भने नि, रातो साडी के के चाहिन्छ तँलाई सामानहरू भन्।
कालो साडी, कालो भाले, अरू भयो
कालो साडी पो, अरू त्यसको त मसानो खेलाउँदो रहेछस्, मसान खेलाउँछस्?
खेलाउँछु।
कतिवटा मसान खेलाउँछस्? कतिवटा भन्नु है। कालो भालेहरू,
कालो भाले एउटा ठुलो कालो साडी दिनुपर्छ है मलाई, चाहिएन,
अँ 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 अरू के? बिडी सिगरेट, तामुल पान, रक्सी, जाँड रक्सी
म केही चाहिएन त्यस्तो।
हो
यसलाई धेरै राम्रो भएको देखेँ, यसले धेरै राम्रो गरिदिन्छ भोलि पर्सि घरद्वारमा भनेर, त्यही भएर बिगारेँ।
त। यो सिँगार सामान के रातो साडी रातो सिन्दुर किन नल्याउने?
नलगाउने,
किन किन नलगाउने?
चल्दैन,
त्यो डाइन डक्नीले चलाउँछ त त्यो।
चल्दैन नि, चल्दैन नि मलाई,
हो चल्दैन तँलाई।
मलाई त चल्दैन नि।
कालो साडी, कालो कालो पोथी नै भाले, कालो भाले।
भाले
ल
यसको शाखा सन्तानलाई बर्बाद गर्ने त मै हो,
ल ल भयो अब त्यो कुरामा सबै तिमीहरूले बर्बादै गरे। राम्रो गरेको चाहिँ के छ अहिलेसम्म?
मैले केही गरेको छैन।
राम्रो गरेको त के सुनेको छ? नेपालमा होस् चाहे आसाममा होस् चाहे कुनै पनि जग्गामा होस्, राम्रो चाहिँ के गरेको छ तिमीहरूले? राम्रो गरेको सुनेको छ डाइन डङ्किनीले?
यसले उँभो लगाउँछ भनेर घरमा मैले, हो म डङ्किनी नै हो, हो यसले उँभो लगाउँछ भनेर घरमा मैले यसको बाटो छेकेर राखेँ।
त डङ्किने हो कि मन? डङ्किने हो कि होइन?
घर परिवारहरू सबै उँभो लगाउँछ भनेर मैले उँभो लगाउँछ भनेर चाहिँ सबै खत्तम गरेको, मैले नै खत्तम गरेको।
देख्नु नि, तपाईँले लिएर आउनु भन्थेन मैले। मङ्गलबारको दिनमा, मङ्गलबार दिन लिएर आउनु है। त्यसको बादमा यसलाई गर्छु, ठिक छ नि? बाटो लाग्छ यो
हुन्छ माइतले बाटै भइसक्यो हामी अब।
ले जतासुकै होस्, त्यो भन्दैन कहाँ आएको, यो सब शिलङबाट आएको हो, ठिक छ नि?
सोध्नै पर्छ।
त मैले कहाँ गर्छु के गर्छु म आफ्नो गर्छु, तपाईँ मुख चाहिँ ट्याप्पै टाढो राख्नुहोस्, हामीलाई कसैको जरुरत छैन। तपाईँको छोरी राम्रो होस्, राम्रो देवी देवता होस्, ठिक छ नि? बस त्यही जे भन्दै त अब म छोडिदिन्छु एकछिनमा। ल है ल भन्दै त स्वाट्ट समातेर यसलाई गरेर जे भन्दै त भन्दै के गर्ने चाहिँ ठ्याक्कै गर्ने यता
गुरुङ गुरुङ
गुरुङ, तपाईँ गुरुङ हो?
ऊ गुरुङ ज्वाइँ गुरुङ
म गुरुङसँग बिहा भएको, ज्वाइँ गुरुङ।
जुवाई गुरुङ।
हजुर, लेगे गुरुङ होइन, मगर।
के गुरुङ हो? तिमी त छेत्री होला है?
आमा छेत्री, म मगर।
आमा छेत्री।
छेत्री जस्तो लाग्छ। आमा छेत्री।
आमा छेत्री।